फुल आचार्य फुल
टुङ्गेर बसिरह होला, हेर त। त्यसले त मार्छ, त्यति त हालेछ, हालेर त मार्छ त्यसलाई।
यहाँ पनि छ। कल कस्तो राम्रो आचार्य फुल पनि फुलेछ। नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानी राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो स्वागत छ भन्दै फेरि आज नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु। भिडियो चाहिँ के को भिडियो भने यहाँ बारी बाँझो राखेको छु। अब यो बाँझो खनेर
करेसा बारी करेसा बारी भन्नु।
यसो तरकारी रोप्ने भनेर, तरकारी के के हुन्छ अब हेर्दै गरौँ। मकै सकै
अब यहाँ
हस्बेन्डजी त्यो खन्दै हुनुहुन्छ।
तरकारीहरू जाने,
ल हेर्न,
अलिअलि मकै छर्नु पर्ला।
यी के के छर्ने हो खै, ल भनिदिनुहोस् के के छर्ने रे।
अब यहाँ मकै छर्ने, तरकारीहरू रोप्ने राखिरहनु भन्दैछ। लगाएर खानु पाइन्छ नि त। यस्तै हो, खेती किसानी नगरी हुन पाइँदैन।
म चाहिँ खन्नु सक्दैन, अल्छी लाग्छ, म त बसिरहने हो।
साथीहरू
छोराछोरीहरू भन्नुपर्छ नि।
हेर त ल,
पानी नपरे भए त हाम्रो भोकटे त अब अस्ति पनि देखाएन, यत्रो भएको छ भोकटे चाहिँ हाम्रो। अब रुखले धान्दैन जस्तो छ यसपालि। भोकटे सोकटे भोकटे भुइँमा झरेर सोकटे होला जस्तो छ, यस्तो भएको छ। यहाँतिर हेर्नु सक्नुहुन्छ। ल पोहोरभन्दा धेरै फल्यो, पोहोरदेखि फल्यो हो, पोहोरभन्दा पनि यसपालि धेरै फलेछ। ल यो भोकटेको बिरुवा तिनचोटि सारेको, धन्न फल्यो, तिन ठाउँमा सारेको। ल ल थुप्रै छ है, थुप्रै छ यी। ल लिची पनि हिजो पनि देखाएँ होइन, अझ पनि देखाउनु पऱ्यो। हाम्रो लिची नि राम्रो फलेको छ। पहिलो साल फल्ने बेलामा 5 दाना फलेको थियो, अनि फेरि अर्को साल 9 दाना फलेको थियो। पोहोर त तिनवटा हो कि एउटा मात्र थियो। ल म त खन्दिनँ पो,
होइन एकछिन
मलाई खन्नै लगा।
खन्नुहोस् न हजुर।
जुगा आइरह होला त्यहाँतिर, त्यहाँ त जुगा आउँछ त्यो।
ठाडो।
देख्यो
भोकोटेले खन्नु नहुने यार,
खै
यहाँ भोकोटे हेर्दा लग्यो त्यति मात्रै। ओ खुट्टातिर त यसले छेड लाग्छ, जानेन भने खुट्टा यसले बिगार्छ।
कस्तो गोठे बनाएको यो फेरि।
तर अब यो माले त्यस्तो छ।
त्यस्तो यो बेच्छ त्यस्तो नि, कस्तो साह्रो छ त्यो।
ल खने खने कहाँ कहाँ अब टाउकोतिर घुर्काएर
भोकटे टाउकोमा लाग्यो लाग्यो। अब अहिले खाने बेला भयो भए खानु हुन्छ नि आङ गरेर।
अहिले
लुगा चाहिँ फलेन,
फल्छ, माथि
माथि त फलिरहेको छ नि। अब खुट्टाबाट हिलो भएर
यहाँ डल्ले खुर्सानी हाल्ने
लिची खाउँ न है, लिची टिपेर खाउँ, टिपेर
खाऊ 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 खानालाई टिपेर मलाई पनि दियो, अलिक पाइन्छ।
उसलाई
ऊ माथिबाट भ्याउँछ नि, माथिबाट
यता
ओ माथि
यहाँ चाहिँ पनि पात पात फुटेको छ, यो फुटेको छ।
यो भरे टिप्ने हात यो खनेर सिद्धाउने अनि फेरि टिप्ने।
झार अहिले घाम चर्किन्छ।
ल हेर्नुहोस्, यी लिची खानु पर्ला। लिची हे लिची लिची लिची। यी ल ने ल खायौँ है साथीहरू लिची।
के भयो?
खरारी होला क्या, झन् गेदा ठुलो छ। गेदा यत्रो भोको सानो। थु किन छिटो खाएको। खै म के ल्याउँछु भेट्छ त्यो। यो त्यसै झार्छु जला त्यो त हुँदैन है पेटले। त्यो त यो भोकटे त यो एउटा खाम्बाले र यसो अराइदिउँ न माथि उठाइदिउँ। के चिज त्यो अब यो
यो सबै मिलेर मिठो।
जाँड खानु हुने अरे, जाँडको भाँडा यही हो। यी झेम्पा ल हेर्नुहोस्, कत्रो खाना भन्नु र होइन, यो भात बढी भएको मरेर राखेको थिएँ, यो बनाएर लगिदिन्छु। ल है, म चाहिँ लगेर जाँदैछु है। चिप्लो छ यहाँतिर, लडेर चाक ठोक्यो भने खतम। ल नै।
अब म सातु खानु पर्यो। टक्क लाएर के होला कि होला।
सातो अघि नै भनिहालेँ, सातो यस्तो सातो सातो
सातु। यो
ल
मकैको सातु।
त्यो चाहिँ भन्दैन दिइदिन्छु र।
दुई पनि हेरौँ मलाई।
ए मैले भनिसकेँ, दियो भनिसकेपछि हाम हुँदैन।
पोले
केदारहरूले केदार पनि गर्दैन। ल सातु डल्ले भइसक्यो सातु
सातु खाइयो। गृहमन्त्री ल्याउनु भएको छ, गृहमन्त्री ल्याउनु भयो मै
नभुटेको के यो उसिनेको सातु खान्छु भनेपछि ल्याउनु पऱ्यो नि त।
टक्क। अब थाकेको बेला
थाकेको बेला खाने अनि अनुहारै राखेको हुन्छ। धेरै मिठो छ
मै त अमिलो भएछ।
आफैले मै खा आफै
हाम्रो गृहमन्त्रीले ल्याउनु भएको मै।
अलिकति हाल्ने नि जाने अहिले फेरि यहाँ चुहान हुन्छ नि अमिलो हुन्छ।
ल भयो, मै धेरै खानु हुँदैन, भरे
ल निसिद्ध भाँडै पखालेर
पार्नुपर्छ मै।
त्यो त पानी पऱ्यो नि त, त्यो झार आउँछ र
त्यो त चुको टकटकाउने नि अहिले खन्ने होइन। अब यो पानी सिद्धाउने
के छ र सेम आउने कि सर खै।
यसलाई तरकारी यताउता यो भाँजो राखिरहनु भन्दा त हुन्छ नि।
भात पकाउँछु, मेरो काम हो। मेरो हस्बेन्डहरू चाहिँ खन्दै हुनुहुन्छ, बेसी पनि हो। म चाहिँ चामल धुँदैछु। म चाहिँ अब धनियाँ टिप्न जाँदैछु, अचार बनाउनु पऱ्यो भनेर। धनियाँ चाहिँ हाम्रो यहाँ छ पाते धनियाँ। यी पाते धनियाँ, कोहीले पाते धनियाँ भन्छन्, कोही छैन भन्दो रहेछ, कोहीले चाइनिज धनियाँ पनि भन्छन्। यी ल है, हाम्रो चाहिँ पाते धनियाँ यहाँ छ। यी बोट यहाँ छ, यी हेर्नुहोस् बोट, ल यसको बोट यहाँ छ, यता पनि छ। पखालेर लानु पर्ला। पाते धनियाँ लिएर आएँ। कोही कोहीले बर्मेली पनि भन्दो रहेछ होइन। यो धनियाँको नाम थुप्रै छ, धनियाँ चाहिँ बोट एउटै हो, नाम चाहिँ धेरै। हेर्नुहोस्, अब म अचार बनाउँछु गोलभेडा र धनियाँ हालेर। साथीहरू, गोलभेडा दिएछ, खतम भयो। ल हाल्दै चट।
खुर्सानी हाल्नु पर्यो ल हो, खुर्सानी हाल्नु पर्यो। खुर्सानी पनि यस्तो के भइरहेको खुर्सानी पनि साथीहरू, मान्छे खुर्सानी रोपेर पनि पानी नपरेर फलेको छैन। ल योभन्दा धेरै नहालौँ, फेरि चाक पोलेर मर्ला खुर्सानीले। पारेर रोप्नुभन्दा त थोरै नै खाउँ होइन, खुर्सानीमा किन लोभ गर्ने। ल नुन पनि कडा भयो क्या। पखै कति ठुङ्गा ठुङ गरे है, तिमीहरूको काल आइरहेको जस्तो छ। भाइ त गुवाइया पारेको पानी परिरहेछ साथीहरू। तरकारी चाहिँ बेलुकाकै मासु, बेलुका हिजो मासु खाएको, मासु बढी भएको थियो होइन, अहिले अलि बढिरहेको जस्तै छ। अनि दुईजना बुढाबुढीलाई हो यही खाने। दाल छ। ल यही हेर्नु, रस बनाएर लिएर आएको थिएँ हिजो, त्यही भएर झोल भएको। अहिले चाहिँ भात पाकेपछि राइस कुकरभित्र हालिदिने, तातिन्छ अनि खाने। कराईमा त गर्दैन, अब भात पाकेपछि राइस कुकरभित्र हालिदिने, तातिन्छ। इस हेर्नुहोस् मासु यति धेरै छ, यति धेरै बुढाबुढीलाई बढी हुन्छ। हस्बेन्डजी पनि धेरै खानुहुन्न होइन, मलाई पनि एक दुई पिस। साथीहरू सक्यो खाने लागि, बुढाले सक्नुभएछ। हेरे ल हेर्नुहोस् है, के के रोप्ने हो खै थाहा छैन।
दुई सिँगे कोदालो, चाइनामा बनेको कोदालो होइन।
अलिक तलै घुइँ कहिलेने क्या, तल भुइँ पलाउँछ होला। उता भित्तामा, माथि भित्तामा फालेर हुन्छ नि, घामले सुक्थ्यो होला। तर अब एकछिनमा ओझ्यालो लागिहाल्छ। यहाँ चाहिँ धेरै चाहिँ अरू भन्दा नि खुर्सानी नै धेरै हुन्थ्यो। अब फेरि त्यो मान्छेहरू आएर ब्लड थिच्छ होला भनेर नरोपे हो। के रोप्ने खै, सिमीहरू रोप्ने हो कि।
अब
यो भोकटेले गर्दा सेप भइरहेछ के। ल हेर्नु, ओ त्यहाँनिर असारे फुल पनि फुलेछ, कस्तो राम्रो छ। असारे फुल यहाँनिर छ है, असारे फुल छ कि, असारे फुल, असारे फुल यहाँ पनि छ।
टुङ्गेर बसिरह होला, हेर्नु त।
तल कस्तो राम्रो असारे फुल पनि फुलेछ।
ए अघि छुएन छ नि त।
फेरि बाबा रुखमा चढेको त भएन अरे, बेकार बनाइन होला जस्तो लागेको थियो।
ऊ यसमा छुनु पर्ने रहेछ कि अघि मैले जानिनँ, यसमा छुनु पर्ने रहेछ।
ल यी मैले चलाउने बेला माथि माथि उल्टो भएर समातेर छ क्या मोबाइल पनि। ल हाम्रो त बारी पनि खनाइसक्यो होइन। ल त्यो रुख पनि मैले सब झारिदिइहालेँ। यहाँ सेप भएर बिहार रोटेले टोकेर खुट्टा सुनाइहाल्यो। कुफी सोलङ नगर्छ।
भर्खर साबुन हालियो।
खै यिनीहरूको चिसो पानीले खलङ लङ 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 शीतल।
पारेर राम्रो कति मिठो हुन्छ चिसो पारी।
आफूले पो खुब डल्ले भैँसीको मही खाएर खुब भोक लागेको थियो होला।
रेड बुल खाने।
हामी चाहिँ अब खान थाल्यौँ। ल खाउँ है साथीहरू।
म खाएँ पनि भनिनँ मैले त। ल साथीहरू, सबै साथीहरूलाई खाएँ भन्नुपर्ने, खाएपछि मात्रै सम्झेछ।
किन नभने? ल तरकारी चाहिँ हिजो बेलुकाको मासु थियो, मैले हिजो धोएको थिएँ होइन, खाइ अचार।
खुर्सानी छ, पिरो छ कि पिरो रहेछ बाबा,
नखाने
पिरो के हो? यही खाने।
त्यो खाने अहिले खाएको त्यो
ल
पिरो भयो। अचार छ।
गोलबाट हाल्यो। भात त अघि खाइनै रहेछ, निकाल्यो, अब फेरि हाल्ने बेला। तिमी खाने?
अहिले खाएको म।
ल खाना खाने खोज्छ, खाएपछि चार बनाउनु। खुर्सानी धेरै भएछ, मिठो छ।
अघि निको भयो भनेर, पिरो भयो भनेर पिरो भएछ।
डल्ले खुर्सानी
मैले चाहिँ खाइसकेँ हो। यति भात कुखुरालाई हालिदिउँ है। त्यसो निकाल्नु
के राख एउटा कचौरामा भरे त्यो दुइटा सानो दिपालाई। पानी खानु पऱ्यो के गर्यो होला?
यो झुन्डो बोलेको क्या यता नत्र यो पुसिहाल्नुपर्छ जुठोहरू त्यसरी। पानी पनि कस्तो पोखेर। अब खाना पनि खायो, भाँडा पनि मोल्यो। साथीहरू तपाईँहरू पनि खानुभयो होला, नखानेहरूले खानु होला भन्दै मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै मेरो भिडियोमा चाहिँ पहिला चाहिँ नेपाली अक्षरमा लेखेको थियो होइन मेरो भिडियोको नाम। अनि सबै अब यहाँतिर पनि साथीभाइहरूले कति खोजेको नै होइन, अप्ठ्यारो भएर खोज्नु नसकेर नपाएर नभेटेर अहिले चाहिँ मैले इङ्ग्लिसमा राखिदिएको छु। इङ्ग्लिसमा सर्च गरेर हेर्नुहोला भन्दै आजलाई बिदा, फेरि मेरो भिडियो बन्द गर्न जाँदैछु। अब फेरि नेक्स्ट टाइम भिडियो लिएर आउनेछु, अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई साथी।